के तपाईले कहिल्यै सुन्नु भएको छ स्ट्याटसमा कमेन्ट नगर्दा हाकिमको कारबाही, अथवा यस्तो जागिर जहाँ हाकिमको गालामा दैनिक चुम्बन नगरे जागिर चैट, अझ यस्तो जागिर जहाँ कसैको मृत्यु हुँदा गएर रोइदिनु पर्ने? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न अनौठो जागिरको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नुभएको थिएन। स्ट्याटसमा कमेन्ट नगर्दा कारबाही। आफ्ना हाकिमले सोसल मिडिया वेबोमा राखेका स्ट्याटस तथा पोस्टहरूमा कमेन्ट नगरेको भन्दै एक संस्थाका कर्मचारीहरूमाथि जरिवाना भएको छ। यो घटना हो पूर्वी चीनको जिनानस्थित एक ट्राभल कम्पनीको। कम्पनीका सीईओ झाङ मिङले माइक्रोब्लगिङ साइट वेबोमा कम्पनीका बारेमा विभिन्न खाले समाचारका साथै उत्प्रेरक भनाइहरू पोस्ट गर्दै आएका थिए। उनले राख्ने यस्ता स्ट्याटसमा नियमित रूपमा कमेन्ट गर्न सम्पूर्ण कर्मचारीहरूलाई उर्दी जारी गर्ने गरिएको थियो। सीईओका सोसल अकाउन्टमा कमेन्ट नगर्नेमाथि कारबाही गरिने नीति कम्पनीको रहँदै आएको थियो, जसअनुसार पछिल्लो पटक 200 कर्मचारी कारबाहीमा परे। उनीहरूमाथि जनही 50 युयान जरिवाना गरिएको बेजिङ युथ डेलीले जनाएको छ। खासगरी युवा कर्मचारीहरूको वर्किङ इथिक्समा सुधार गर्नका लागि यस्तो नीति अख्तियार गरिएको कम्पनीका मार्केटिङ म्यानेजर झाओ रुकजिनले बताएका छन्। तर यस्तो नीतिबाट कर्मचारीहरू भने असन्तुष्ट देखिएका छन्। नाम नबताउने शर्तमा एक कामदारले आफूहरूलाई पूर्व चेतावनी बिनै कारबाही गरिएको बताए। साथै उनले यसबाट श्रम कानूनको उल्लङ्घन भएको बताएका छन्। कहिलेकाहीँ कम्पनीको लोगो भएको ब्याग नबोकेको भनेर पनि जरिवाना गर्ने गरिएको उनले खुलासा गरे। हाकिम झाङलाई भने यस्तो आलोचनाले कुनै फरक पारेको छैन। कम्पनीको कर्पोरेट कल्चरको बारेमा सबैले थाहा पाउनु राम्रो कुरा भएको भन्दै उनले कुनै पनि व्यवसाय आफ्नो बुद्धि र प्रवर्धनका लागि कर्मचारीमै निर्भर हुने बताएका थिए। नेटिजन्सहरू भने ती हाकिमको यस्तो रवैयाप्रति असन्तुष्ट छन्। उनको पछिल्लो वेबो पोस्टमा आएका 4000 बढी कमेन्टहरूमध्ये अधिकांशमा उनको आलोचना गरिएको छ। एक वेबो प्रयोगकर्ताले त आफूले अब आफ्ना आफन्तलाई उक्त ट्राभल एजेन्सीबाट कहिल्यै पनि सेवा नलिन भन्ने बताएका छन्। महिला कर्मचारीले हाकिमलाई चुम्बन गर्नुपर्ने अफिस सुन्दैमा निकै अनौठो लाग्छ, पत्यारै नलाग्न सक्छ। तर यो दुनियाँमा यस्ता अफिस पनि छन् जहाँ काम गर्ने हरेक महिलाले आफ्नो हाकिमलाई हरेक दिन बिहान अफिस पुग्ने बित्तिकै चुम्बन गर्नुपर्छ। यस्तो अचम्मको कार्यालय चीनमा छ। यसरी महिला कर्मचारीहरूले हाकिमलाई दिनहुँ चुम्बन गर्दा कर्मचारी र हाकिम बीच सम्बन्ध सुधार हुन्छ भन्ने सिद्धान्त कार्यालयको व्यवस्थापन पक्षको रहेको छ। सोही सिद्धान्तलाई अवलम्बन गर्दै कार्यालयले हरेक महिला कर्मचारीहरूलाई हरेक बिहान लाइनमा उभिएर आफ्नो हाकिमलाई पालै पालो चुम्बन गर्न आदेश दिने गर्छ। चिनिया पत्रिका पिपुल्स डेली चाइनाका अनुसार हरेक दिन बिहान 9 देखि 9:30 सम्म यो कम्पनीका महिला कर्मचारीहरू कार्यालयमा एक ठाउँमा जम्मा हुन्छन्। त्यस लगत्तै त्यहाँ हाकिम आइपुग्छन्। अफिसको काम सुरु गर्नु अघि हरेक महिला कर्मचारीहरूले एक एक गरी आफ्नो हाकिमलाई चुम्बन गर्दछन्। हाकिमलाई चुम्बन गर्न नमान्ने महिला कर्मचारीलाई जागिरबाट बर्खास्त गरिन्छ। अहिलेसम्म दुईजना यस्ता महिला कर्मचारीहरूलाई अपमान गरी बर्खास्त गरिसकेको छ। कर्मचारी र हाकिमबीच सम्बन्ध सुमधुर बनाउनका लागि यस्तो नियम राखिएको दाबी कम्पनीको भए पनि महिलाहरूप्रतिको यस्तो व्यवहारको चीनमा विरोध भइरहेको छ। बोयफ्रेन्ड नखोजिदिएको भन्दै कम्पनी विरुद्ध मुद्दा। डिभोर्स गरेर एकल जीवन बिताइरहेकी एकजना महिला धनी बोयफ्रेन्डको खोजीमा थिइन्। तर बोयफ्रेन्ड फेला नपर्दा आफूलाई नोक्सान भएको भन्दै उनले एक डेटिङ एजेन्सी विरुद्ध मुद्दा हालेकी छिन्। मुद्दामा उनले झन्डै 20 लाख रुपियाँ बराबरको रकम क्षतिपूर्ति पाउनुपर्ने माग पनि गरेकी छिन्। डेटिङ कम्पनीले उनका लागि सुहाउँदो जोडी खोजिदिन सकेन। उनलाई आफ्नो सपनाको राजकुमार फेला पर्ने भरोसा थियो, तर भाग्यले साथ दिएन। फलत उनले बेलायतको लन्डन स्थित डेटिङ कम्पनी 7030 विरुद्ध धोकाधडी तथा झुटो आशा देखाएको भन्दै मुद्दा हालेकी हुन्। त्यसरी मुद्दा हाल्ने महिलाको नाम टेरेजा बुर्की भएको बताइएको छ। उनको मुद्दामा सुनवाई गर्दै अदालतले डेटिङ कम्पनीद्वारा आफ्नो एक्सक्लुसिभ सदस्यता कार्यक्रम मार्फत ती महिलालाई गुमराहमा राख्ने काम गरिएको ठहर गरेको छ। डेटिङ कम्पनीमा सदस्यताका लागि टेरेजाले धेरै शुल्क चुक्ता गरेको भए पनि बाचा गरे अनुसारको सेवा पाउन नसकेको भन्दै अदालतले एजेन्सीलाई दोषी ठहर गरेको हो।
स्मरण रहोस्, 47 वर्षकी ती डिभोर्सी महिला 3 सन्तानकी आमा हुन्। उनी सन् 2013मै उक्त डेटिङ सर्भिस कम्पनीको सदस्य भई आफ्नो नयाँ पार्टनरको खोजी गरिरहेकी थिइन्। उनले उक्त डेटिङ सर्भिसमा सदस्यता शुल्क तथा पार्टनर खोजीको शुल्क लगायतका विभिन्न शीर्षकमा गरी 12,600 पाउन्ड शुल्क भुक्तानी गरिसकेकी छिन्। तर यति धेरै वर्ष हुँदा पनि कम्पनीले आफ्नो लागि पार्टनर खोजिदिन नसकेपछि उनले सो रकम क्षतिपूर्ति माग गरी कम्पनी विरुद्ध मुद्दा हालेकी हुन्। अन्त्येष्टिमा रोइदिनुपर्ने जागिर। जागिर पनि कस्ता कस्ता। आफन्तको मृत्यु हुँदा मानिसहरू शोकाकुल हुन्छन् र रुन्छन् पनि। रुने कुरा हृदयदेखि नै प्रकट हुने कुरा हो। तर दुनियाँ यति बनावटी भइसकेछ कि कसैको मृत्युपछि रोइदिने मानिस पनि भाडामा पाइन थालेका छन्। कसैको मृत्युपछि शोकको घडीमा डाँको छोडेर रुनका लागि केही पेशेवर रुन्चे मानिसहरूलाई पैसा तिरेर भाडामा लिने गरेको तपाईले सायदै सुन्नुभएको होला। तर यस्तो अनौठो तथा सुन्दै अप्ठ्यारो लाग्ने कुरा यथार्थ हो। अफ्रिकी महादेशको एउटा देशमा यो प्रचलन रहेको छ। अफ्रिकी देश घानामा यस्तो प्रचलन छ कि कोही आफन्तको मृत्यु हुँदा शोकको घडीमा रोइदिनका लागि पेशेवर रुन्चेहरूलाई बोलाइन्छ। त्यसरी रोइदिए बापत उनीहरूलाई राम्रै रकम भुक्तानी गर्नुपर्दछ। घानामा केही समुदाय यस्ता छन् जसको पेसा नै कसैको मृत्युमा रोइदिनु हो। उनीहरू शौखका साथ उक्त पेसा अपनाइरहेका छन्। कहिलेकाहीँ कुनै अपरिचितको मृत्युमा रुनका लागि जानुपर्दा आफ्नै आफन्तको मृत्युमा रुन नपाउने अवस्थाबाट गुज्रिनुपर्ने अवस्था उत्पन्न हुने यो समुदायका नेता अमी डोक्ली बताउँछिन्। यसरी कसैको मृत्युमा रोइदिने काममा संलग्न धेरैजसो विधवा महिलाहरू रहेका छन्। कुनै अपरिचितको मृत्युमा बनावटी रुनु सजिलो त होइन, तर पनि उनीहरू यो पेसा अँगालिरहेका छन्। जागिरमा छुट्टी नलिने कर्मचारीलाई कारवाही। हाम्रो देशमा जागिरेहरूले बिदाको दिनमा अतिरिक्त काम गरे बापत भत्ता पाउँछन्। भत्ताको लोभले समेत धेरै सरकारी कर्मचारीहरूले बिदाको दिनमा कामै नहुँदा समेत अफिस धाउने गर्छन्। तर फ्रान्समा भने यस्तो कानुन छ जहाँ बिदा नलिने कर्मचारीलाई भत्ता होइन सजाय दिइन्छ। यसै विषयमा फ्रान्समा हालै एउटा घटना सार्वजनिक भएको छ जसले सबैलाई छक्क पार्दछ। फ्रान्समा हालै एकजना बेकरमाथि $3600 जरिवाना गरिएको छ। उक्त जरिवानाको कारण थियो बिदा नलिइकन काम गर्नु। 41 वर्षीय सेड्रिक भाइब्रेमाथि अघिल्लो वर्षको गर्मीयाम यता कामबाट एक दिन पनि बिदा नलिएको आरोप लागेको छ। बिदा नलिइकन काम गर्दा उसले त्यहाँको श्रम कानुन तोडेको ठहर सरकारको छ। पर्यटकको संख्या बढेसँगै उनले बढी मुनाफा कमाउने आशामा हप्ताको 7 दिन बेकरी खोलेका थिए, जबकि कानुन अनुसार हप्तामा केवल 6 दिन मात्र काम गर्न पाइन्छ। धेरै पादेको आरोपमा कर्मचारी बर्खास्त। अफिसमा धेरै पादेर दुर्गन्धित बनाएको आरोपमा एकजना वयोवृद्ध कर्मचारीले जागिरबाट हात धुनु परेको छ। अमेरिकाको पेन्सिल्भेनिया स्थित सुँगुरको मासु बेच्ने कम्पनी केसपोर्क रोल कम्पनीले पादेको निहुमा कर्मचारी बर्खास्त गरेको हो। समाचारका अनुसार उक्त कम्पनीमा लेखा नियन्त्रकको काम गर्दै आएका 70 वर्षका रिचार्ड क्लेमले बढी पाद आउने कारणले जागिर गुमाएका हुन्। सन् 2010मा ग्यास्ट्रिक बाइपास सर्जरी गराएका क्लेमलाई त्यसपछि मलद्वारबाट अत्यधिक ग्यास निस्कने समस्याले समातेको थियो। सन् 2013मा उनको समस्या झनै बढ्दै गयो र ग्यासका साथै अनियन्त्रित झाडा पखाला सुरु भयो। आफूले 10 वर्षदेखि निकै इमान्दार तथा विश्वासिलो तवरले काम गरेको भन्दै उनले एक्कासी बर्खास्त गर्नु निकै निराशजनक तथा हतोत्साही गराउने खालको कार्य भएको दुखेसो गरेका छन्। आफ्नो समस्या निकै खतरनाक रहेको भन्दै उनले आफू कार्यालय आउने बित्तिकै बाथरुममा नछिरी नहुने तथा सम्हाल्नै नसक्ने तरिकाले ग्यास निस्किरहने समस्या रहेको उनी सुनाउँछन्। उनको वजन 190 किलो छ। सोही कार्यालयमा पार्ट टाइम प्रशासनिक सहयोगीको काम गर्दै आएकी उनकी श्रीमती लुआनले पनि आफ्ना श्रीमानलाई बर्खास्त गरिएकै दिन राजीनामा दिइन्। उनले कम्पनी विरुद्ध मुद्दा समेत हालेकी छिन् र आफ्नो श्रीमानमाथि दुर्व्यवहार तथा विभेद गरिएको आरोप लगाएकी छिन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।